नमस्ते, जय गोर्खा। सम्पूर्ण च्यानल हेर्नेलाई, विशेष गरेर मेरो तकभर निवासी है, म तकभर निवासी सुरज राई है, तपाईँले धेरै धेरै माया गरेर है मलाई विजय गराउनु पर्छ। सर्वप्रथम त निमुखा जनता है, युथहरूलाई है, सम्पूर्ण जो मलाई भोट दिनुभयो है, मलाई दिनु भएन उहाँहरूलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद। किनभने म तकभर समष्टिको एउटा छोरालाई तपाईँले आज मलाई विजय गराइदिनु भएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। म यहाँ टक्राउँदैछु।
कस्तो लागिरहेछ तपाईँलाई आज?
मलाई त भनौँ भने नि म भुइँमा छुइनँ जस्तो लाग्दैछ है, किनभने आज उहाँहरूले मलाई डिसाइड गरेर है, उहाँको चाहनाहरू है, उहाँको कति मागहरू है, सायद म माध्यमबाट हुन्छ भनेर चाहिँ उहाँले भरोसा गरेर मलाई जिताएको छ। त्यसमा म खरा उत्रिन्छु भनेर चाहिँ मलाई स्वयं विश्वास छ है। र जति पनि आमा बाबाहरू हुनुहुन्छ उहाँहरूसँग पनि जग्गा जग्गामा गएर जसरी मैले उहाँहरूलाई भेटेको थिएँ होइन, कन्भिन्सहरू गराएको थिएँ होइन, यसरी म उहाँहरूलाई भेट्नेछु। उहाँका दुःखका लागि, उहाँका एकदम विशेष गरेर सुख त के भन्नु, दुःखका लागि नै म खटेको। त्यही कारणले मेरो आर्मी सर्भिस पनि म 22 साल गरेर है, म जब के अरे अध्यक्षसँग विमल गुरुङसँग जोडिएँ होइन, त्यहाँदेखि उता म सोसियल वर्कपट्टि पनि थिएँ। हर एङ्गलबाट चाहिँ म गरिब जनताहरूको लागि चाहिँ हेर्थेँ, युथहरूलाई हेर्थेँ। यसै कारण होला उहाँहरूले मन पराउनु भयो है। त्यसले गर्दाखेरि चाहिँ अबको मेरो यो जति पनि जिन्दगी छ है, निमुखा जनताहरूको लागि, युथहरूको लागि, समस्त हाम्रो तकभर समष्टिहरूको लागि चाहिँ म दिनेछु।
यो स्वतन्त्र उम्मेदवारले है यसरी विजयी हुनुमा के सन्देश जान्छ तपाईँलाई?
अब सन्देश त अब के भन्नु भने अब ठुलो कुरा त म गर्नु सक्दैन है, किनभने म समष्टिको एउटा प्रतिनिधि भएर, मतलब एउटा भएर चाहिँ म समष्टिकै कुरा गरेर चाहिँ मलाई ठिक होला, किन मेरो लेभल अब समष्टि लेभल भयो है। पछि अब इन्टायर अब दार्जिलिङको कुरा त है ठुल्ठुलो पार्टीहरूले पनि गर्नेछ यो कुरा त।
तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएर है एउटा विजयी हुनुभयो, तर धेरै त्यहाँ समष्टिभित्रका नागरिकहरूले तपाईँलाई स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँलाई विजयी बनाएको छ। भोलिको दिनमा तपाईँ गएर के स्वतन्त्र उम्मेदवार नै रहेर कार्य गर्नुहुन्छ कि कुनै पार्टीमा फेरि वापसी फेरि जोड्ने के त्यस्तो योजना हो?
अरे यस्तो हो कि अब तपाईँलाई एउटा के गरौँ भने, अब जब मैले जित हासिल गरेपछि मेरोमा एउटा टिम छ होइन, एउटा गाउँलेहरू छ, कतिजना अब अगुवाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सरसल्लाह दिन्छ। एउटा टिम छ डल्लै समष्टिका है, अब शाखा प्रशाखाबाट उहाँले एउटा राम्रो निचोड राखेर अगाडि के गर्नुहुन्छ तपाईँले भनेर एउटा डिसिजन राख्छु। किन सिङ्गल डिसिजन त ब्याड होइन, पहिला म गल्ती गरी पठाउँछु।
तर धेरै धेरै नागरिकहरूले त तपाईँलाई स्वतन्त्र भनेर विश्वास गरेर तपाईँमाथि एउटा आस्था राखेर एउटा विजयी बनाएको छ नि, भोट मतदानहरू खसालेको छ नि, यसलाई चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही त मैले भन्दैछु त, उहाँहरूको डिसिजन, उहाँको चाहना, म त एउटा माध्यम हो नि। उहाँहरूलाई मैले उहाँको जति पनि इच्छा आकाङ्क्षा छ, बोल्नु नसक्ने ठाउँमा बोलिदिने, उनीहरू चाहनाको ठाउँमा चाहको पुरा गरिदिने होइन, हर समस्यालाई सब क्लोजिङ गरेर होइन, म चाहिँ उहाँको निर्णयलाई चाहिँ सही गरेर कुन ठाउँमा बोलिदिनु पर्ने।
तपाईँसँगको टिमले जुन निर्देश दिन्छ त्यसैमा तपाईँ सहभागिता गर्नु। यदि तपाईँलाई तपाईँको टिमले पार्टीमा सामेल हुने है एउटा सुझाव राखेमा तपाईँ के गर्नुहुन्छ त्यति बेला?
हजुर हजुर, अवश्य अवश्य,
तपाईँलाई त आम नागरिकहरूले त स्वतन्त्र उम्मेदवारमा तपाईँलाई रुचाएर मतदान खसालेको हो नि त है।
हजुर हजुर हजुर
पार्टीको निम्ति त यहाँनिर मतदान खसाल्ने भए त कुनै पनि पार्टीको उम्मेदवारलाई खसाल्ने थियो, तर यो स्वतन्त्र उम्मेदवारलाई खसाल्नु भनेको तपाईँ फेरि भोलिको दिनमा कुनै पार्टीमा जोड्नु भनेको त फेरि विश्वासघात हुँदैन त्यति बेला?
हजुर, होइन विश्वासघात तपाईँ होइन, पार्टी भन्ने चिज यस्तो हो, कुन जातिको लागि छ है, कुन माटोको लागि छ, सबसे प्रथम यहाँ आउँछ। अरे गरिब जनताको लागि को छ, आज म त्यसलाई नै पछाउने चाहिँ ट्राई गर्छु। किनभने आज हामी जति उठेको छु, मैले भन्छ डिसाइड गर्छु, राम्रो पार्टीलाई पक्रिन्छु, पक्रियो भने होइन, जो चाहिँ गरिब जनताको लागि चाहिँ र माटो जाति चाहिँ हुनु पऱ्यो त्यसमा। त्यसको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।